परमेश्वरलाई धन्यवाद भएको होस्। मर्सी फाउन्डेसन लगायत सम्पूर्ण परिवारको आभारी छु। परमेश्वरलाई धन्यवाद दिँदछु, किनभने हरेक हप्ता वचन बोल्नलाई समय र मौका दिइरहनु भएको छ। Thank you so much भन्न चाहन्छु। र आज तपाईँहरूको माझमा वचन लिएर आउन पाउँदा म असाध्यै खुसी भएको छु। र तपाईँहरू सबैजना जो जो जुममा, जो जो फेसबुक लाइभमा, जो जो युट्युबबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु वचनको समयमा। जय मसीह। आज प्रियजनहरू हामी वचन सुन्नेछौँ यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकबाट वचन सुन्नेछौँ, किनभने हामीले सिरिज रूपमा परमेश्वरको वचन प्रकाशित गर्दै आएका छौँ, जुन परमेश्वरले हामीलाई भिजन दिनुभएको कारणले गर्दा। अनि आज यो समयमा चाहिँ हामीलाई परमेश्वरले प्रेरितको पुस्तक सिद्ध्याएर त्यहाँ चाहिँ के भने 223 एपिसोड सिद्ध्याएर अब चाहिँ यूहन्नाको पुस्तकमा हामीलाई घुमाउनु भएको छ, ल्याउनु भएको छ। हामी यूहन्नाको पुस्तकमा बिस्तारै जानेछौँ, भित्रभित्र जानेछौँ। अनि यो किसिमले परमेश्वरले हामीलाई बताउनु भएको कारणले यहाँहरूको माझमा फेरि पनि यूहन्नाको पुस्तक लिएर आएको छु। अब यूहन्नाको पुस्तकले के भन्दछ भन्ने कुराहरू हामीले गरिरहेका छौँ। परिचयको कुराहरू पनि हामीले गरिसकेका छौँ। योभन्दा अगाडि हामीले प्रशस्त मात्रामा कुराहरू त्यसको बारेमा व्याख्याहरू दिइसकेका छौँ। अनि आज चाहिँ आएर हामीहरूको पालो आएको छ के त भन्दा यूहन्नाको एक अध्याय, यूहन्नाको एक अध्यायको 1 र 2 मा हामी हेर्नेछौँ। अनि आजको भाग रहेको छ 8औं, र आजभन्दा अगाडि हामीले हेऱ्यौँ कि सातौँ भागमा, छैटौँ भागमा पनि हामीले हेरेका थियौँ। यूहन्नाको पहिलो अध्याय पहिलो पदबाट हामीले हेरेका थियौँ र छैटौँ भागमा। र आदिको यसमा भनिएको थियो आदिको बाइबलीय अर्थ र रहस्य के हो भनेर हामीले त्यसमा बोलेका थियौँ छैटौँ भागमा। सातौँ भागमा हामीले भनेका थियौँ, फेरि पनि पद एकबाटै नै हामीले कुराकानी गरेका थियौँ। त्यसमा चाहिँ लोगसको विश्वव्यापी प्रयोग कसरी भइराखेको छ त्यो बेलामा, एन्सेन्ट समयमा, त्यो पुरातन समयमा कसरी हिब्रूहरूले, हिब्रू रब्बीहरूले, त्यस्तै गरिकन पुरातन हिब्रू संस्करणहरूले, अनि त्यस्तै ग्रिक दार्शनिकहरूले, अनि त्यस्तै यूहन्नाले परमेश्वरको वचन यानि कि लोगसलाई कसरी प्रयोग गरेका थिए भन्ने कुराहरूको हामी ऐतिहासिक कुराहरू पनि हेरेका छौँ। र आज हाम्रो पालो आएको छ फेरि पनि अनि यही नै यूहन्नाको पुस्तकको एक अध्यायको आज चाहिँ 1 र 2 पदलाई हामी समावेश गर्दैछौँ। आजको वचनको शीर्षक रहेको छ परमेश्वरसँग भएको बचन नै परमेश्वर, परमेश्वरसँग भएको बचन नै परमेश्वर। आजको पद यसरी बताउन चाहन्छु, यहाँ 1 र 2 मा यसरी लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। प्रियजनहरू, आजको वचन यहाँहरूको माझमा म चारवटा पोइन्टहरूलाई लिएर प्रस्तुत भएको छु र ती पोइन्टहरू हामी सरसर्ती हेर्नेछौँ। अनि यो 1 र 2 पदले के भन्न खोजेको त? आदिमा वचन हुनुहुन्थ्यो भन्नुको मतलब के हो? वचन परमेश्वरसँग हुनुहुन्थ्यो रे, अनि वचन परमेश्वरै हुनुहुन्थ्यो रे, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो रे। यो घुमाई फिराई गरेको कुराहरू छ। हामीले एउटा गीत बनाएर भन्न सकिने किसिमको घुमाई फिराइकन गरेको कुरा छ। अब आजको वचन पनि केही मात्रामा यही वचनहरू घुमिराखेको, वचन परमेश्वर, परमेश्वर वचन, उहाँ परमेश्वरसँग, परमेश्वर उहाँसँग, यस्तो कुराहरू घुमी घुमिकन आएको शब्दहरू जस्तो लाग्छ प्रियजनहरू। त्यसले गर्दा हामी अनि अलि सरल प्रकारले हामी यसलाई बुझ्ने प्रयत्न गर्नेछौँ, किनभने प्रियजनहरू यो 1 र पद र 2 पदलाई धेरै धेरै व्याख्याहरू समेट्न सकिने भएको हुनाले यहाँहरूको माझमा म अलिकति कम्ती मात्रामा, यानि कि जति आवश्यकता हामीलाई पर्दछ त्यो कुराहरू म बताउन गइराखेको छु। र मेरो चारवटा पोइन्टहरूमध्ये पहिलो पोइन्ट यहाँहरूको माझमा यस्तो प्रकारको रहेको छ, प्रकटकर्ता परमेश्वर। प्रकटकर्ता परमेश्वर, अर्थात् यो भन्नुको मतलब के हो त? यो खण्डबाट यसले के भन्न खोजेको त? प्रकटकर्ता परमेश्वर भन्नाले यूहन्नाले बुझ्न नसकिने र अदृश्य परमेश्वरलाई प्रकटकर्ता अर्थात् प्रकाश दिने परमेश्वर भनिकन जनाएका छन्, जसले गर्दा संसारसँग परमेश्वरको सम्बन्ध बुझ्न मद्दत मिलोस् हामीहरूलाई। यस उत्कृष्ट कथन जुन छ, भनाइ जुन छ, यो खण्ड जुन छ, यो खण्डको साथ यूहन्नाले यूहन्नाको तर्कलाई पछ्याउन केही यो उनले गरेको तर्कलाई पछ्याउनको लागि केही हामीहरू सत्यताहरू हामीसँग छन्। अर्थात् हामी कसरी चाहिँ यसलाई प्रयोगमा ल्याउन सक्छौँ त, कसरी यसलाई बुझ्न सक्छौँ त भन्नको लागि हामीले यहाँ केही कुराहरू बुझ्न अत्यन्तै आवश्यक छ। जस्तो वचनको रूपमा चिनिने एउटा प्राणी छ, वचनको रूपमा चिनिने एउटा प्राणी छ, त्यो सबैले चिन्छ। अनि यो चाहिँ के भने वचन चाहिँ अस्तित्वमा छ अनि परमेश्वरको हो त्यो, किनभने उहाँ चाहिँ अनन्तमा हुनुहुन्छ, उहाँको अन्त्य कहिले हुँदैन, किनभने उहाँ अनन्त हुनुहुन्छ। आदिमा अथवा सुरुको पनि सुरुमा उहाँ हुनुहुन्थ्यो, भनेपछि उहाँ अनन्तको रहेछ, उहाँ कहिले पनि नमासिने रहेछ। फेरि पनि यो कुरा हामी के बुझ्न सक्छौँ भने वैज्ञानिकहरूले चाहिँ भाषा पछि मात्रै पत्ता लागेको भनेर भनेका छन्, तर चाहिँ आदि सुरु हुनुभन्दा अगाडि नै परमेश्वरसँगको जुन वचन थियो, वचन भनेको शब्द हो, शब्द भनेको भाषा हो। यसको मतलब भाषाको उत्पत्ति पनि परमेश्वरले गर्नुभएको रहेछ। किनभनेदेखि परमेश्वरले मान्छेहरू यो सृष्टिहरू उत्पत्ति गर्नुभन्दा अगाडि नै भाषाको उत्पत्ति गरिसक्नु भएको रहेछ, किनभने उहाँसँग वचन हुनुहुन्थ्यो। अनि त्यो भाषाको उत्पत्ति पनि भाषा पनि प्रभु येशू नै हुनुहुँदो रहेछ। अनि यस्तो किसिमको के बुझिन्छ त अरूभन्दा अस्तित्व, यो अस्तित्व परमेश्वरको रहेछ, किनभने उहाँलाई स्पष्ट रूपमा परमेश्वर भनिँदो रहेछ, किनभने वचन र वचन परमेश्वरै हुनुहुँदो रहेछ। साथै यस्तो किसिमको परमेश्वर र वचनको जुन अस्तित्व छ, परमेश्वर र वचन जुन एकै ठाउँमा छ भन्ने कुराको अस्तित्वले परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई भन्ने सबै कुरालाई चाहिँ समेट्दैन। परमेश्वर पिता वचनबाट एक फरक व्यक्ति हुनुहुन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। अर्थात् के समेट्दैन त भन्दा परमेश्वर पिता एउटा हुनुहुन्छ र परमेश्वर पुत्रको भूमिका अर्कै छ। यानि कि भन्नु खोज्नुको मतलब एउटै हुन् उहाँहरू, तर पनि उहाँको भूमिका फरक छ, पर्सनालिटी फरक छ भन्ने कुराहरू यसबाट बताउँदछ। परमेश्वर पिता वचनबाट एउटा फरक व्यक्ति हुनुहुन्छ, किनभने वचन परमेश्वरसँग थियो भनेर भनेको छ। वचन परमेश्वरसँग थियो भनेको मतलब के भनेदेखि यी बाइबल पदहरूबाट के बुझ्न सकिन्छ यो खण्डबाट भने केही यस्ता यहाँ चाहिँ के भनेदेखि कुराहरू, यस्तो शीर्षकहरू हामीले बुझ्न सक्छौँ। जस्तो कि उदाहरणको लागि अरू बाइबलको खण्डहरूले के भन्छ त, जस्तो आमोसको 3:7 भन्छ परमेश्वरको प्रकाश उहाँका अगमवक्ताहरू मात्र दिन्छ। भनेपछि परमेश्वर र वचन त्यहाँ पनि उपस्थित छ। रोमीको 1:9 19:20 पनि के भन्छ, सृष्टि प्रकट गरिएका परमेश्वरको अदृश्य गुणहरू भनेको छ। सृष्टि प्रकट गरिएको, सृष्टिको द्वारा वचनद्वारा प्रकट गरिएको, त्यहाँ वचन परमेश्वर हुनुहुन्छ। यसको मतलब वचन र परमेश्वर जति बेला पनि सँगै हुनुहुन्छ। जस्तो हिब्रूको 1:1-2 पनि भन्छ परमेश्वर आफ्नो पुत्र मात्र बोल्नुहुन्छ, त्यहाँ पनि परमेश्वर र पुत्र यानि कि वचन सँगसँगै हुनुहुन्छ। यानि कि अर्को कुरा के यूहन्ना 1:18 पनि भनिएको छ ख्रीष्ट मार्फत परमेश्वरको प्रकाश हुन्छ। यसको मतलब परमेश्वर र ख्रीष्ट सँगसँगै हुनुहुन्छ। यी पदहरूले के जनाउँदछ त भन्दा परमेश्वरले आफ्नो योजनाहरू, प्रकृति र उपस्थितिलाई अगमवक्ताहरूद्वारा, सृष्टिद्वारा, विशेष गरी आफ्ना पुत्र येशू ख्रीष्ट मात्र मार्फत कसरी प्रकट गर्नुहुन्छ भन्ने कुरालाई जोड दिन्छ। यसको मतलब के त, हामीले पहिलो पोइन्टबाट हामीले के बुझ्यौँ त भन्दा प्रकटकर्ता जो हुनुहुन्छ परमेश्वर मात्र हुन्छ। प्रकाश दिने को हुनुहुन्छ? मात्र परमेश्वर हुनुहुन्छ। के द्वारा दिनुहुन्छ? वचनद्वारा दिनुहुन्छ। त्यसकारणले जे कुरा पनि देखाउने काम छ, सो गर्ने काम छ, भन्ने काम छ, परमेश्वरबाट सुरु हुन्छ। परमेश्वरबाट भन्ने काम सुरु हुन्छ, दिने काम सुरु हुन्छ। इभन यति कि प्रजातन्त्र पनि परमेश्वरबाटै दिएको कुरा हो, यो गिफ्ट हो। प्रजातन्त्र कसरी हामी अदनको बगैँचामा जाउँ अनि आदमलाई परमेश्वरले भन्नुभयो यो गर त्यो नगर, तर उहाँले डिक्टेटरसिप प्रकारले गर्न आँट्यो, उसले भनेको कुरा नगरेर अर्कै काम गर भनेर हात समात्न आउनु भएन। यो तिम्रो खुसी, प्रजाको खुसी, तिमी नै त्यसैमा खुसी छौ भने म के गरौँ त, तर त्यसमा त खुसी थिएन। त्यस्तै हाम्रो देशमा पनि राम्रो राम्रो मानिसहरूलाई भोट दिएर जिताउनु पर्ने थियो, खालि त्यही भ्रष्टाचारीहरूलाई मात्रै भोट दिएर जनताले जिताएर माथि पुर्याइराखेका हुन्छन्, उनीहरूलाई भ्रष्टाचार गराइराखेका हुन्छन् प्रियजनहरू। अनि अब के त भन्दा जनताको खुसी, तिमीहरूलाई त्यही भ्रष्ट नै नेता चाहिन्छ भने म के गरौँ? तिमीहरूको खुसी, राम्रोलाई छाप दिएको भए त राम्रै आउँथ्यो होला, तर चाहिँ तिमीहरू भ्रष्ट नै खोजिरहेछौ भने तिमीहरू भ्रष्ट नभएर को चाहिँ भ्रष्ट हुन्छ त? यहाँ परमेश्वर भ्रष्ट हो त? होइन नि, त्यहाँ त जनता भ्रष्ट हो। किनभने प्रजातन्त्रमा को भ्रष्ट हुने त्यो चाहिँ उनीहरूले गर्न सक्छ। त्यस्तै गरिकन प्रियजनहरू परमेश्वरले प्रजातन्त्र दिन हरेक कुराको, मैले भन्न खोजेको कुरा के भने हरेक कुराको प्रकटीकरण, हरेक कुराको स्पष्टीकरण, हरेक कुराको प्रकटकर्ता, प्रकाश दिने, हरेक कुरा सिकाउने कुरा चाहिँ प्रथम प्रकटकर्ता को हुनुहुन्छ? मात्र परमेश्वर हुनुहुन्छ। तपाईँले यस्तो किसिमको केही कुरा कल्पना गर्न सक्नुहुन्न कि परमेश्वरले पहिलो दिनुभयो भनेर भएन भनेर। कुनै पनि कुरा कल्पना गर्न सक्नुहुन्न, कुनै पनि कुरा। आज एआई को जमाना छ, आर्टिफिसियल इन्टेलिजेन्स कि के भन्छ त्यसको जमाना छ। त्यो चाहिँ कसरी उत्पन्न भयो त भन्दा के त्यो बनाउने मान्छेले के भन्छ केही नभएको आउट अफ नथिङबाट बनाएको हो त? होइन नि। अनि उनीहरूलाई त के भन्दा कि केही चिजबाट बनाइराखेको छ, कुनै आधारबाट बनाइराखेको छ। तर परमेश्वरले ती आधारको पनि के गर्नुभएको छ त भन्दाखेरि आविष्कार गरेर सृष्टि गरेर सबैलाई सबै किसिमको दिमाग खियाउन किसिमले चाहिँ के भनेदेखि सृष्टि गर्नुभएको छ। एकजनाले भन्नुहुन्थ्यो, एकजना थियोलोजनले, आदमको दिमाग चाहिँ एकदमै धेरै IT जस्तै थियो अरे, किनभने उसको चाहिँ फुल के भन्छ कि इन्टेलिजेन्समा बनाएको परमेश्वरले आफू जस्तै झन्डै झन्डै बनाएको। भनिसकेपछि यति यति इन्टेलिजेन्स थियो, तर चाहिँ के भने बाठो भएर के गर्छ त भन्दा बल्ड्याङ खान्छ भनेको जस्तो प्रियजनहरू, उसले बल्ड्याङ खायो। त्यो कुराहरू चाहिँ के भने परमेश्वरले उसलाई त्यतातिर बल्ड्याङ खसाउन दिएको होइन, तर प्रकटीकरण स्पष्टीकरण परमेश्वरले पहिल्यै दिनुभएको थियो वचनद्वारा। किनभने परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वरको वचन पनि पवित्र छ। त्यसकारण उहाँ पवित्र परमेश्वर पवित्र सत्य वचनद्वारा नै प्रकाश दिनुहुन्छ, प्रकटीकरण दिनुहुन्छ। त्यसका प्रकटकर्ता, हरेक कुराको प्रकटकर्ता, alpha to omega, A to Z प्रकटकर्ता, सम्पूर्ण कुराको प्रकटकर्ता, हामीले कल्पना गर्न सक्ने जति नकल्पना गर्न नसक्ने जति सम्पूर्ण कुराको प्रकटकर्ता, सम्पूर्ण कुराहरू आएको जम्मा स्रोत मात्र एउटै स्रोत हो, त्यो परमेश्वर। अनि वचनद्वारा आएको कुरा छ। किनभने यस पदबाट, यस खण्डबाट भन्छ परमेश्वर र उहाँको वचन जहिले पनि सँगसँगै रहेको कुराहरू हामी पाउँदछौँ। दोस्रो पोइन्टले के भन्छ भने समान तर भिन्न व्यक्तित्व, समान तर भिन्न व्यक्तित्व। प्रियजनहरू, त्यसो भए हामी विचार गरौँ, पिता र पुत्र, यहाँ पुत्रलाई वचनको रूपमा चिनिन्छ, पिता र पुत्र समान रूपमा परमेश्वर हुनुहुन्छ, तर तिनीहरूको व्यक्तित्व भिन्नमा हुनुहुन्छ, उहाँहरू व्यक्तित्वमा चाहिँ भिन्नमा हुनुहुन्छ। अनि त्यो person in one but personality is in different, in separate. भन्नुको मतलब के हो त भन्दा पिता पुत्र होइन, तर पुत्र पिता होइन, तैपनि उहाँहरू समान रूपमा परमेश्वर हुनुहुन्छ। परमेश्वर पवित्र आत्माले तीन व्यक्तित्वमा एउटै परमेश्वर हुनुभएको छ। परमेश्वर एउटै हुनुहुन्छ, तीन व्यक्तित्वमा अवस्थित हुनुहुन्छ, पिता, पुत्र र पवित्र आत्मा, जो ईसाई धर्ममा एउटा आधारभूत सिद्धान्त हो। बाइबलमा त्रिएक परमेश्वर, त्रिएक भन्ने शब्द त स्पष्ट रूपमा प्रयोग नगरे तापनि यसले चाहिँ के भनेदेखि त्रिएक परमेश्वर भनेर बुझाउने धेरै खण्डहरू हामी पाउँदछौँ। त्यसै कारण हामी त्रिएक परमेश्वर भन्दछौँ। बाइबलमा नभने पनि त्यो भन्न खोजेको कुरा त्रिएकत्व नै हो। यहाँ पनि यही कुरा भनिएको छ कि विशेष कुरा के भन्न खोज्दैछु म भनेदेखि यहाँ चाहिँ जे व्यक्ति हुनुहुन्छ समान हुनुहुन्छ, तर व्यक्तित्वमा चाहिँ भिन्न छ। जस्तो उदाहरणको लागि यहाँ हेरौँ कि चाहिँ के भनेदेखि एउटा बुवा एउटै हुनुहुन्छ, तर उहाँको छोरालाई उहाँले छोरालाई जस्तो व्यवहार गर्नुहुन्छ, श्रीमतीलाई श्रीमतीलाई जस्तो व्यवहार गर्नुहुन्छ, अनि छोरीलाई छोरीलाई जस्तो व्यवहार गर्नुहुन्छ। भनेपछि मान्छे चाहिँ एउटै हो, एउटै हो। श्रीमतीको अगाडि पुग्दा उहाँको व्यक्तित्व चेन्ज हुन्छ, छोराको अगाडि पुग्दा उहाँको व्यक्तित्व चेन्ज हुन्छ, छोरीको अगाडि पुग्दा उहाँको व्यक्तित्व चेन्ज हुन्छ। यस कारणले गर्दाखेरि यस्तै किसिमले हामी भन्न सक्छौँ कि बुझ्नको लागि कि उहाँहरू यसरी व्यक्तित्वमा परिवर्तन भए तापनि व्यक्ति चाहिँ सेम हो नि, फेरि एउटै हो भन्ने कुराहरू चाहिँ मत्तीको 28:19 पनि भन्छ। The great कमिसनमा हामी हेऱ्यौँ भने, 2 कोरिन्थी 13:14 हामी हेरौँ, बेनेडिक्सनमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको भन्दै हामी तीनैवटा कुराहरू त्यहाँ भनिएको छ। त्यस्तै गरिकन यूहन्ना 10:30 पनि पितासँग एकता भनेर भनिएको छ। त्यस्तै गरिकन यूहन्ना 14:16-17 पनि हामीले हेऱ्यौँ भनेदेखि पवित्र आत्माको प्रतिज्ञामा त्यहाँ भनिएको छ उहाँहरू एकै हुनुहुन्छ। अनि त्यसै यूहन्ना 14:26 हेऱ्यौँ भने पवित्र आत्मा सहयोगकर्ता हुनुहुन्छ, पवित्र आत्मा भनेर भनिएको छ। यूहन्ना 15:26 सत्यताको आत्मा भनेर भनिएको छ। यसको मतलब के हो त भन्दा प्रियजनहरू, यी पदहरूले पिता, पुत्र, पवित्र आत्मा बीचको भिन्न भूमिका र सम्बन्धलाई चित्रण गरेको छ। के गरेको छ? फेरि पनि म भन्न चाहन्छु, यसले के भनेको छ त भन्दा पवित्र पिता, पुत्र, पवित्र आत्माको भिन्नै भूमिका र सम्बन्धलाई चित्रण गरेको छ र तिनीहरूको एकतालाई पुष्टि गरेको छ।
त्यसकारण प्रियजनहरू, हामीले दोस्रो पोइन्टमा हामीले के बुझ्नुपर्ने जरुरी छ त भन्दा हाम्रो परमेश्वर, कतिपय अवस्थामा म यो उदाहरण दिने गर्दछु, पिता छुट्टै, पुत्र छुट्टै, पवित्र आत्मा छुट्टै हुँदै होइन। फेरि पनि कतिजनाले भन्दछन् आजकल पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर भनेर चारचोटि बोल्छन्, भनेपछि यो चाहिँ चारवटा परमेश्वर जस्तो गरेर बोलेको हुन्छ। आज धेरै प्रकारले हामीलाई दुष्टले छलिराखेको छ प्रियजनहरू। हामी कतिपय अवस्था भन्दै जाँदाखेरि नबुझ्ने मानिसहरूले के भन्छ, पिता पुत्र पवित्र आत्मालाई विश्वास गर्छु, पिता पुत्र पवित्र आत्मालाई विश्वास गर्छु भन्दा तीनवटा कुरा आयो, तीनवटा परमेश्वर रहेछन् भन्ने कुराहरू त्यहाँ बुझ्न सकिने समस्या हुन सक्छ। अनि फेरि अर्कोले के भन्छ, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई विश्वास गर्छु भन्छ, चारवटा त्यहाँ अर्को थपियो, त्रिएक परमेश्वर छुट्टै रहेछ, पिता पुत्र पवित्र आत्मा छुट्टै रहेछ। अनि यो किसिमको मानिसहरूको भनाइले गर्दा नयाँ नयाँ मानिसहरूलाई त्यही बिउ रोपिन्छ दिमागमा, अनि उनले त्यही भन्दछ। जस्तो हामी भन्छौँ मेरो चर्च मेरो चेला भनेर भन्नुको सट्टा मेरो प्रभु भन्न चाहिँ सिक्नुपर्ने हामीले पर्दछ प्रियजनहरू। मेरो चर्च मेरो चेला, मेरो चर्च कहीँ पनि छैन प्रियजनहरू, मेरो चेला कोही पनि छैन यो संसारमा प्रियजनहरू हो, तर मेरो प्रभु चाहिँ हुनुहुन्छ हुनुहुन्छ मसँग। त्यस कारणले गर्दाखेरि हामीले यो व्यक्ति र व्यक्तित्वको बारेमा पनि हामीले बुझ्नु आवश्यक छ, किनभने हाम्रा परमेश्वर त्यो के हुनुहुन्छ, तीनवटा व्यक्तित्वमा हुनुहुन्छ, तर व्यक्ति चाहिँ एउटै हुनुहुन्छ भनेर हामीले त्यसमा यो दोस्रो पोइन्टले भन्दछ। तेस्रो पोइन्टमा हामी जानेछौँ। तेस्रो पोइन्टले के भन्दछ त भन्दाखेरि परमेश्वरसँग वचन, परमेश्वरसँग वचन अर्थात् परमेश्वर वचनसँग हुनुहुन्थ्यो। भन्नुको मतलब के हो? वचन कोसँग हुनुहुन्थ्यो? परमेश्वरसँग हुनुहुन्थ्यो। यो पूर्वसर्गले सहवासलाई जनाउँछ अथवा के जनाउँछ त भन्दाखेरि यसमा चाहिँ प्रिफिक्स गरेर राखिएको छ, परमेश्वरसँग वचन थियो भनेपछि परमेश्वर चाहिँ वचनसँग टाँसिएको थियो। के थियो? सँगै थियो। कस्तो थियो त? सहवास थियो। सहवास भनेको एउटै एउटै शरीरमा थियो, एउटै गरेर टाँसिएको थियो, नङ र मासु जस्तो भएर बसेको थियो र बसेको छ। अनि यो व्यक्तित्वलाई जनाउँछ। जस्तो यहाँ एकजना थियोलोजियनले भनेका छन्, क्रिसोस्टोमले भनेका छन्, उनले के भनेका छन् त भन्दाखेरि परमेश्वरमा होइन, परमेश्वरमा होइन, तर परमेश्वरसँग, व्यक्तिसँग, व्यक्तिको रूपमा अनन्त उहाँ, अन्तत उहाँ हुनुहुन्छ भनेर लेखेका छन्। यो कुरा चाहिँ डोट्स भन्ने व्यक्तिले लेखेका छन्। यसको मतलब के हो त भन्दाखेरि प्रभु येशू र के भन्छ वचन र परमेश्वर पिताको सम्बन्ध चाहिँ कस्तो रहेछ त भन्दाखेरि प्रभु येशू अर्थात् वचन चाहिँ परमेश्वरमा होइन, परमेश्वरमा भनेपछि चाहिँ त्यो माथि भनेको जस्तो भयो, तर परमेश्वरसँग रहेछ भन्ने कुरा चाहिँ यहाँ बताइएको छ। परमेश्वरसँगै भनेको परमेश्वर जहाँ गए पनि त्यहीँ पनि हुने, वचन जहाँ गयो त्यहाँ परमेश्वर हुने, परमेश्वर जता गयो त्यहाँ वचन हुने, कहिल्यै पनि नछुट्टिने, यो प्रकारको अवस्थामा चाहिँ के भनेदेखि वचन र परमेश्वर छ भनेर यहाँ चाहिँ डोट्सले भनेका छन्। फेरि पनि वचनलाई चाहिँ ग्रिक भाषामा लोगोस भनिन्छ। यस अर्थमा वचनले येशू ख्रीष्टलाई जनाउँदछ। लोगोस शब्दले ईश्वरीय तर्क वा बुद्धिको विचार व्यक्त गर्दछ। यसले येशूलाई परमेश्वरको सत्यताको अन्तिम प्रकटीकरण, हेर्नुहोस् है, अन्तिम प्रकटीकरण र सृष्टिको एजेन्टको रूपमा जोड दिएको छ। कसलाई? वचनलाई। अनि यो वचन भनेको चाहिँ के भनेदेखि मैले अघि भनेको चाहिँ छैटौँ भागमा तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ के भनेदेखि छैटौँ भागमा कसरी चाहिँ यो वचन चाहिँ के भनेदेखि प्रयोग भयो त भन्ने कुराहरू गरिएको छ। सृष्टिको कुराहरू वचनभन्दा पुरानो नियममा पनि परमेश्वरलाई भेट्न जाने भन्दाखेरि त्यहाँ चाहिँ के भनेदेखि यो हिब्रूहरूको बाइबलमा के भनिएको छ, पुरातनवादीहरूको सुरु सुरुको बाइबलमा जुन चाहिँ के भने यहुदीहरूले चलाउने बाइबलमा के भनिएको छ त भन्दा परमेश्वरलाई भेट्न जानुको भित्री आशय चाहिँ वचनलाई भेट्न जाने भन्ने अर्थमा लेखिएको छ। अर्थात् फेरि पनि हामी पुरानो नियममा जाउँ भनेदेखि मन्दिरमा भित्र महापवित्र स्थान हुन्थ्यो होइन, महापवित्र स्थानमा जो पाए त्यही जान मिल्दैन थियो होइन। अनि महापवित्र स्थानमा के चाहिँ त्यो त्यस्तो ठुलो कुरो हुन्थ्यो त? केही पनि हुने थिएन त। एउटा बाकस हुन्थ्यो, त्यो बाकसभित्र चाहिँ के भने विशेष गरेर एउटा ट्याब्लेट हुन्थ्यो। त्यो ट्याब्लेट भनेको त ढुङ्गा हो, यत्रो ढुङ्गा हुन्थ्यो। त्यो ढुङ्गा चाहिँ बाकसभित्र राखेको हुन्थ्यो। त्यो ढुङ्गा चाहिँ कसले दियो त? त्यो ढुङ्गा चाहिँ परमेश्वरले दिएको मोसालाई। त्यो चाहिँ त्यहाँ ढुङ्गामा चाहिँ लेखिएको थियो। त्यो लेखिएको चाहिँ के थियो त भन्दाखेरि त्यो चाहिँ महान आज्ञा लेखेको थियो। त्यो महान आज्ञा जुन लेखेको कुरा चाहिँ भित्र लगेर महापवित्र स्थानमा राखेको थियो। त्यो चाहिँ के हो त? त्यो लोगस होइन, त्यो शब्द होइन। यसको मतलब परमेश्वरको वचन के हो त भन्दा परमेश्वरै हुनुहुँदो रहेछ। परमेश्वर बस्ने महापवित्र स्थानमा त्यो लोगस राखिएको छ। त्यसकारण आज हामीलाई त्यो महापवित्र स्थानबाट सबै कुरा ओपन गरेर आज तपाईँको र मेरो माझमा लोगस राखिएको छ। त्यसैलाई बाइबल भन्छौँ हामी प्रियजनहरू। त्यसलाई चाहिँ के भने अब त्यो बेलामा त्यो ढुङ्गा जुन छ, ढुङ्गा त परमेश्वर होइन, तर वचन चाहिँ परमेश्वर लेखिएको कुरा। आज हामीसँग बाइबल छ, किताब त परमेश्वर होइन, तर लेखिएको चिज चाहिँ परमेश्वर हो। त्यो परमेश्वरको शब्द हो, परमेश्वरको लोगस हो। यो किसिमले चाहिँ हामीले परमेश्वरको वचनलाई त्यो के भने पुरानो नियममा पनि मानिसहरूले के त गर्थे त भन्दा परमेश्वरको वचन यानि कि लोगसलाई चाहिँ के भने अत्यन्तै परमेश्वरलाई जत्तिकै आदर गर्दथे। त्यस कारणले ग्रिक कुराहरूमा हामीले लोगसको अर्थ हामीले ग्रिकमा, हिब्रूमा, आरामिकमा यी सबै कुराहरूमा एउटा शब्द चाहिँ आदरणीय थियो। त्यो शब्द भनेको लोगस हो। लोगस भन्ने बित्तिकै ग्रिकका मानिसहरूले पनि आदर गर्थे। त्यसपछि आएर के भने हिब्रूका मानिसहरूले पनि, आरामिकका मानिसहरूले पनि लोगस भन्ने बित्तिकै के हो त भन्दाखेरि त्यो आदरणीय लोगस। त्यो हिजो मैले वचन भन्दाखेरि हाम्रो प्रधानमन्त्रीको उदाहरण दिएको थिएँ। खड्गप्रसाद ओली एकजना हाम्रो प्रधानमन्त्री हुनुहुन्छ अहिले हाललाई। त्यसपछि आएर यहाँ हाम्रो छिमेकी पनि एकजना खड्गप्रसाद ओली छन्। ती छिमेकी खड्गप्रसाद ओली चाहिँ यहाँ खेतमा काममा दिनगिने ज्याला मजदुरी गरेर बस्छन्। अनि त्यसपछि आएर त्यो अर्को खड्गप्रसाद ओली चाहिँ खतरनाक प्रकारले बसेका छन्। भनेपछि खड्गप्रसाद ओली त नाम त एउटै हो, वचन त एउटै हो, लोगस त एउटै हो, तर चाहिँ प्रधानमन्त्री खड्गप्रसाद ओली आउनुभयो भन्ने बित्तिकै सबै थर्कमान। अनि त्यसपछि हाम्रो छिमेकी चाहिँ त्यो खड्गप्रसाद ओली कानमा कोदालो बोकेर आउनुभयो भनेपछि अर्कै भाषा, अर्कै बुझाइ हुन्छ। त्यस्तै किसिमले त्यो बेलाको लोगस भन्ने बित्तिकै यो चाहिँ परमेश्वरको बोलीलाई जनाइन्दछ। तथापि अरू मान्छेले बोलेको शब्द पनि लोगसै हो, अरू मान्छेले बोलेको शब्द पनि लोगसै हो, तर लोगस भन्ने बित्तिकै परमेश्वरले नै बोलेको शब्द हो। परमेश्वर नै आगमन भएको अर्थले मानिसहरूले बुझेर पुरानो नियममा पनि यसरी महापवित्र स्थानमा परमेश्वरको लोगसलाई राखेर चाहिँ आदर गर्ने काम, पूजा गर्ने काम चाहिँ उनीहरूले गर्दथे। प्रियजन, त्यसैले गर्दा परमेश्वर जो लोगस हुनुहुन्छ नि त्यो वास्तवमा परमेश्वरै हुनुहुन्छ भनेर यहाँ भनिएको छ। उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो भन्नुको मतलब के हो त? फेरि पनि यसले वचन अथवा येशू परमेश्वर पिताको बीचको घनिष्ठ सम्बन्धलाई संकेत गरेको छ। यसले येशू पिताबाट भिन्न भए तापनि तिनीहरू पूर्ण रूपमा सङ्गति र एकतामा छन् भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। परमेश्वर हुनुहुन्थ्यो भनेको चाहिँ के हो त भन्दा परमेश्वर हुनुहुन्थ्यो भन्नाले येशूको ईश्वरीय स्वभावलाई पुष्टि गर्दछ। परमेश्वर हुनुहुन्थ्यो भन्नाले येशू वचन परमेश्वर हुनुहुन्थ्यो भन्नाले येशू चाहिँ ईश्वरीय स्वभाव हो भन्ने कुराहरू पुष्टि गरेको छ। यसको अर्थ के हो त? येशू पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ। येशू पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ, जसमा परमेश्वर पिताको जस्तै सार र गुणहरू छन् भन्ने कुराहरू हो। प्रियजनहरू, परमेश्वर पितामा जस्तो किसिमको सार र गुणहरू छन्, जस्तो किसिमको स्वभावहरू छन्, जे जे छन् ती सबै प्रभु येशूमा पनि छन्। त्यसकारण उहाँहरू इक्वल हुनुहुन्छ भनेर हामीले बुझ्नु पर्दछ। सारमा हामीले हेर्ने भने यो खण्ड जुन छ यसले के बताइरहेछ त भन्दा त्रिएकको रहस्यलाई समेट्छ। जुन रहस्य छ भिन्न व्यक्तिहरू तर परमेश्वरको एकता दुवैलाई हाइलाइट गरेको छ। भिन्न व्यक्तिहरू छन् तर परमेश्वर चाहिँ एक हुनुहुन्छ। त्यही एकतामा भिन्न व्यक्तित्वहरू हुनुहुन्छ। अनि यसले पुष्टि के गर्दछ त भन्दा येशू ख्रिस्ट वचन पूर्ण रूपमा दिव्य हुनुहुन्छ, यानि कि सुरुदेखि नै परमेश्वर पितासँग घनिष्ठ रूपमा जोडिनु भएको छ। भन्नुको मतलब के हो त भन्दा आदिभन्दा अगाडिदेखि नै परमेश्वर पितासँग प्रभु येशू जोडिनु भएको कुराहरू पुष्टि गर्दछ। केले? उत्पत्ति 1:1-3 हेऱ्यौँ भने यसले सृष्टिको कुरा गरेको छ। कलसी 1:16-17 हेऱ्यौँ भने सृष्टिमा ईश्वरको एक ख्रिस्टको सर्वोच्चताको कुराहरू गरिएको छ। यूहन्ना 17:5 भन्यौँ भने पितासँग महिमाको लागि येशूको प्रार्थना भनिएको छ। यस फेरि पनि यहाँ पिता र पुत्र सँगसँगै छन्। अनि त्यस्तै हितोपदेश 8:22-30 भन्यौँ भने सृष्टिमा वृद्धि होइन बुद्धिको भूमिकाको कुरा गरिएको छ। सृष्टिमा बुद्धिको भूमिकाको कुरा गरिएको छ। बुद्धि कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। बुद्धि कसरी आउँछ? बोलेर आउँछ। त्यो बोल्ने वचन के हो? प्रभु येशू हुनुहुन्छ। यी यस्ता क्रस रेफरेन्सहरू हामीले हेऱ्यौँ भने यो चाहिँ के भने येशू ख्रिस्ट जसलाई वचन भनिन्छ र उहाँ परमेश्वर पिता बीचको गहिरो सम्बन्धको बारेमा हाम्रो बुझाइलाई गहिरो बनाउन मद्दत गर्दछ, जसले उहाँको के भने अनन्त प्रकृति छ र सृष्टिमा सक्रिय भूमिकामा उहाँ हुनुहुन्थ्यो भन्ने कुराहरू बताउँदछ। प्रियजनहरू, दोस्रो पोइन्ट, दोस्रो पोइन्टले बताउँदछ के त भन्दा परमेश्वरसँग वचन हुनुहुन्थ्यो भन्ने कुरालाई हामीले परमेश्वर पिता र वचन कहिल्यै पनि के भने सेपरेट हुन सक्नुहुन्न भन्ने कुराहरू हामीले यहाँ गरेका छौँ। त्यस्तै गरेर अब हामी आउँदछ चौथो पोइन्टमा हामी आउँदछौँ। चौथो पोइन्टले भन्दछ वचन परमेश्वर हुनुहुन्थ्यो। प्रियजनहरू, तेस्रो पोइन्टले भनेको छ परमेश्वरसँग वचन हुनुहुन्थ्यो। चौथो पोइन्टले भन्छ वचन परमेश्वर हुनुहुन्थ्यो। के हो त यसको मतलब? हेर्नुहोस् है, यो वाक्यको वास्तविक रूप, यो खण्डको वास्तविक रूप के हो त भन्दा परमेश्वर वचनै हुनुहुन्थ्यो। भन्नुको अर्थ सबै खालको वचन परमेश्वर हुनुहुन्थ्यो भन्न खोजेको चाहिँ होइन। जस्तो अघि मैले भने कि सबै खड्गप्रसाद ओली प्रधानमन्त्री होइन, सबै खड्गप्रसाद ओली प्रधानमन्त्री होइन, एउटा खड्गप्रसाद ओली प्रधानमन्त्री हो, त्यो स्पेसल छ, त्यो ओन्ली वान छ। त्यस्तै गरिकन लोगस, सबै लोगस परमेश्वर होइन, एउटै मात्रै लोगस परमेश्वर हो जुन उहाँले बोल्नु भएको थियो। सबै खड्गप्रसाद ओली नेपालमा मान्यो 500 जना खड्गप्रसाद ओली होलान्, ती सबै प्रधानमन्त्री हुन् त होइनन्, एउटै मात्रै त्यो स्पेसल पर्सन छ, त्यही पर्सन मात्रै खड्गप्रसाद ओली त्यही हो, त्यो प्रधानमन्त्री हो। भनेपछि ठ्याक्कै त्यही नै वचन जो परमेश्वरले बोल्नुभयो त्यही नै व्यक्ति, त्यही नै व्यक्तित्व मात्रै लोगस हो। जुनसुकै जसुकैले जेसुकै बोलोस् त्यो लोगस भए तापनि त्यो परमेश्वरको लोगस होइन। प्रियजनहरू, त्यसैले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने मानिसले बोलेको आफ्नै वचन परमेश्वरको होइन, मानिसको आफ्नै वचन हो। उहाँले वचन मात्र, उहाँको वचन मात्रै वचन हो, उहाँको वचन मात्रै परमेश्वर हो भन्न खोजेको कुरा। यो कुरा चाहिँ के भने थियोलोजन अल्फोर्डले पनि सपोर्ट गरेर लेख्नु भएको छ। फेरि पनि प्रियजनहरू, वचन परमेश्वर हुनुहुन्थ्यो। फेरि पनि हेरौँ है, वचन परमेश्वर हुनुहुन्थ्यो। किन? किनकि परमेश्वर पिताको बारेमा भन्न सकिने सबै कुरा परमेश्वर पुत्रको बारेमा भन्न सकिन्छ। अर्थात् परमेश्वर पिताको बारेमा जे जे व्याख्या गर्नुपर्नेछ पुत्रद्वारा मात्रै व्याख्या हुन्छ। इसाराले त व्याख्या हुँदैन, बोलेर व्याख्या हुन्छ। बोल्नु भनेकै परमेश्वरको वचन हो। परमेश्वरको वचन भन्नु नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हिजो म भन्दै थिएँ, योभन्दा अगाडिको भागमा हामीले जब मण्डलीमा भन्छौँ, अघि भर्खरै पनि भन्नुभयो अब वचनको समय आएको छ भनेको के समय आएको भनेको त्यो चाहिँ प्रिचिङ गर्ने समय होइन, त्यो चाहिँ हामीले बुझ्नु हुँदैन। प्रिचिङको समय आएको होइन, प्रवचनको समय आएको होइन, पास्टर के वचन लिएर किताब बोकेर आयो भनेको होइन। अब वचनको समय आएको छ भनेको के हो? अब पर्दाभित्र भएको प्रभु येशू पर्दा खोलेर तपाईँको अगाडि आउँदै हुनुहुन्छ भनेको हो। पर्दा खोलेर प्रभु येशू तपाईँको अगाडि आउँदै हुनुहुन्छ। प्रभु येशूले तपाईँलाई दर्शन दिँदै हुनुहुन्छ। प्रभु येशूले तपाईँसँग बोल्दै हुनुहुन्छ भन्न खोजेको। अब वचन लिएर फलानु पास्टर आउनुभएको छ भन्नुको मतलब प्रभु येशूलाई सो गर्न, देखाउन, प्रभु येशूले के बताउनु भयो हुँदैछ भनेर त्यो प्रभु येशू देखाउनलाई अनि उहाँले जिम्मेवारी पाउनु भएको छ। कति ठुलो पवित्र काम हो प्रवचन प्रचार भनेको प्रियजनहरू। प्रभु येशूलाई देखाएर हिँड्नु, सुसमाचार प्रचार गर्नु भनेको कति ठुलो पवित्र काम हो। प्रभु येशूलाई देखाउँदै हिँड्नु, चिनाउँदै हिँड्नु, प्रभु येशू हृदय हृदयमा गिफ्टको रूपमा दिँदै जानु। प्रियजनहरू, यसैले गर्दाखेरि के भने येशूमा पिताको सबै बुद्धि, महिमा, शक्ति, प्रेम, पवित्रता, न्याय, भलाइ, सत्यता, अर्थात् पिताका सबै गुण र स्वभावहरू, जस्तो कि अकथनीय स्वभावहरू, कथनीय स्वभावहरू, सबै स्वभावहरू चाहिँ के भने वास गर्दछ। अकथनीय स्वभावलाई के भन्छ? इनकम्युनिकेबल एट्रिब्युट्स। कथनीय स्वभावलाई कम्युनिकेबल एट्रिब्युट्स। यसको पुरै व्याख्या अहिले हामी सिस्टमेटिक थियोलोजीबाट गरिरहेछौँ। यहाँहरूले सम्पर्क युट्युबतिर गर्नुहोला, त्यहाँनिर त्यो प्रशस्त मात्रामा छ। यो निकै ठुलो विषय भएको छ। तर जे होस् कि हाम्रा पिता परमेश्वरसँग जति प्रकारका गुण र स्वभावहरू छन्, it is equal to है, अनि पुत्रसँग पनि छन्, त्यति नै पवित्र आत्मासँग पनि छन्, सबै त्यसै कारणले बराबर छन् प्रियजनहरू। त्यसैले गर्दा एउटाको गुण र स्वभाव अर्कोमा बास गरेको छ, अर्काको गुण र स्वभाव अर्कोमा बास गरेको छ, तीनवटामा एउटै गुण र स्वभाव छ, इक्वल छन्। त्यसै कारण तर उनीहरू भूमिकामा मात्रै छन्, भिन्न छन्। पुत्रमा परमेश्वर पिता ज्ञात हामी गर्दछौँ। जस्तो पितालाई जान्नु पर्यो भने पुत्रलाई जाने पुग्छ प्रियजनहरू, किनभने पिता त देखा पर्नु भएन। त्यसैले पितालाई आफूलाई जानोस् भनेर पिताले पुत्र पठाउनु भयो आफ्नो इक्वालिटीमा।
प्रियजनहरू, त्यस कारणले गर्दाखेरि यसमा हामीले के बुझ्नु आवश्यक छ भनेदेखि वचन परमेश्वरै हुनुहुन्थ्यो, वचन परमेश्वरै हुनुहुन्थ्यो। अर्थात् जे कुरो वचनमा लेखिदिएको छ त्यो वास्तवमा परमेश्वरै हुनुहुन्छ। यस खण्डमा हामीले अझ हेर्ने हो भनेदेखि वचन परमेश्वर हुनुहुन्थ्यो भन्ने वाक्यांशलाई ख्रिस्टीय धर्मशास्त्रमा गहिरो र महत्त्वपूर्ण भनाइ हो। यही नै तपाईँ हामीले विश्वास गर्ने कुरा हो। यसैभित्र हामीले पस्नुपर्ने जरुरी छ। हालाकि यो अलिकति कम्प्लिकेटेड जस्तो लाग्छ, तर हामीले कनिकुथी जसरी भए पनि उकालो चढेको जस्तो गरेर अनि यसलाई अझ मेहनत गरेर यो भन्न खोजेको कुरा के हो भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। यो कुरा हामी बुझ्न सकेनौँ भने प्रियजन हाम्रो विश्वास धर्मराउने कुराहरू हुँदछ। यसले के गर्छ? हाम्रो विश्वासलाई धर्मराउन दिँदैन। त्यसैले यो वचन परमेश्वर हुनुहुन्थ्यो, वचनमा परमेश्वर, परमेश्वरमा वचन, यी सबै कुराको अर्थ के हो, इम्प्लिकेसन के हो, प्रयोग के हो भन्ने कुराहरू हामीले बुझ्न एकदमै आवश्यक छ। यसले येशू ख्रीष्टको ईश्वरीय स्वभावलाई प्रकाश पार्छ। यहाँ चाहिँ के भनेदेखि या यो किसिमको ईश्वरीय स्वभावलाई प्रकाश पार्छ भन्ने कुराको अर्थको विवरण केही मात्रामा तपाईँलाई म दिन चाहन्छु। अर्थात् वचन परमेश्वर हुनुहुन्थ्यो भन्नुको मतलब के हो त भन्दा पहिलो कुरा ईश्वरीय प्रकृतिको कुरा हामी हेर्नुपर्छ। यो वाक्यांशले वचन ग्रिक अथवा ग्रिकमा लोगस भनेर चिनिने येशू ख्रीष्ट पूर्ण रूपमा ईश्वरीय हुनुहुन्छ भनेर पुष्टि गर्दछ। यसको अर्थ येशूमा परमेश्वर पिता जस्तै ईश्वरीय गुणका सारहरू छन्। दोस्रो, पहिचान र सार। पहिचान र सार भन्नाले के हो त भन्दा यसले येशू केवल सृष्टि गरिएको प्राणी वा कम देवता मात्र होइन, तर उहाँ साँच्चै पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ भनेर दाबी गर्दछ। वचनले परमेश्वरको पहिचान र सारमा नै भाग लिएको छ। अर्थात् वचन भन्नाले परमेश्वरै हो भन्ने कुरामा पहिचान गर्दछ, त्यसैको सारमा हामीलाई बताउँदछ। अर्को कुरा के बताउँदछ त भन्दा पूर्व अस्तित्वको बारेमा बताउँदछ। यो खण्डले के बताउँदछ त भन्दाखेरि संसारको सृष्टि हुनुभन्दा पहिले नै येशू अस्तित्वमा हुनुहुँदो रहेछ भन्ने कुराहरू बताउँदछ। उहाँ सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो अनि जसले उहाँको अनन्त स्वभावलाई संकेत गर्दछ भन्ने कुराहरू बताउँदछ। पूर्व अस्तित्व भनेको पहिला नै भएको, आदिभन्दा पहिले नै उहाँ चाहिँ हुनुहुन्थ्यो। त्यसैले त उहाँले भन्नुभयो म अब्राहमभन्दा पहिला थिएँ। प्रियजनहरू, अनि अर्को कुरा के बताउँदछ त भन्दा एकीकृत तर पृथक कुराहरू बताउँदछ। वचन परमेश्वरसँग हुनुहुन्थ्यो र भन्नाले के बताउँदछ त भन्दा उहाँ चाहिँ के त त्रिएक भित्र येशूको वरिष्ठ विशिष्ट व्यक्तित्वलाई जोड दिन्छ। प्रियजनहरू, यो त्रिएकत्वभित्र विशिष्ट स्थान प्रभु येशूको छ र सबैको विशिष्ट स्थान छ, हाम्रो प्रभु येशूको पनि विशिष्ट स्थान छ भन्ने कुराहरू बताउँछ। वचन परमेश्वर हुनुहुन्थ्यो भन्नाले देवत्वको उहाँको चाहिँ के भने शक्तिको सन्दर्भमा पितासँग येशूको एकता र समानतालाई जोड दिँदछ। एकता र समानतालाई जोड दिएको छ। प्रियजनहरू, यो खण्डले के भन्छ त भन्दा यो खण्डले त्रिएकमा चाहिँ के छ भने त्रिएक परमेश्वर भनेर हामी भन्छौँ। एक त्रिएकमा चाहिँ रहेको इसाई विश्वासलाई के गर्छ? समेट्दछ। जहाँ पिता पुत्र, पुत्र भनेको येशू, जहाँ पिता पुत्र पवित्र आत्मा तीन व्यक्तित्वमा परमेश्वर हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ। यही कुरालाई अझ बढी जोड दिएर चाहिँ बताइएको कुराहरू यस खण्डमा पाउँदछौँ। यो येशू ख्रीष्टको ईश्वरीय प्रकृति अनन्त अस्तित्वको घोषणा गरेको यसमा पाउँदछौँ, किनभने प्रभु येशू परमेश्वरसँग हुनुहुन्छ अनि प्रभु येशू नै परमेश्वर हुनुहुन्छ। वचनलाई तपाईँले छोडेर भन्नुहोस् कि वचन परमेश्वर हुनुहुन्थ्यो भन्दा येशू वचन परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरसँग येशू हुनुहुन्थ्यो, अनि त्यस्तै गरिकन कोसँग हुनुहुन्थ्यो? मसँग मै छु भनेको जस्तो हो प्रियजनहरू हो। तपाईँसँग तपाईँ नै हुनुहुन्छ भनेको जस्तै हो प्रियजनहरू। त्यसैले गर्दा यो येशू ख्रीष्टको ईश्वरीय प्रकृति र अनन्त अस्तित्वको घोषणा गरेको यस पदले जनाउँदछ प्रियजनहरू। त्यसैले गर्दाखेरि के त भन्दाखेरि यशैया 9:6 ले के भन्दछ त भन्दाखेरि भविष्यवाणी, यस भविष्यवाणीले आउँदै गरेको मसीहलाई शक्तिशाली परमेश्वर भनेर सम्बोधन गर्दछ, जसले उहाँको दिव्य स्वभावलाई जोड दिएको छ। प्रियजनहरू, त्यसैले गर्दा प्रभु येशू परमेश्वरै हुनुहुन्छ भन्ने कुराहरू यसबाट पनि प्रश्न पारेको छ। त अनि त्यस्तै यूहन्नाको 20:28 के भन्छ त भन्दाखेरि थोमसले चाहिँ के बौरी उठेको येशूलाई देख्छन् अनि उनले उहाँलाई प्रभु र परमेश्वर दुवैको रूपमा स्वीकार गरेको कुरालाई पाउँदछौँ। यसको मतलब येशूको ईश्वरत्वलाई यसले पुष्टि गरेको छ। त्यस्तै फिलिपीको 2:6 के भन्दछ त भन्दाखेरि येशू स्वभावैले परमेश्वर हुनुहुन्थ्यो, मानव रूप धारण गर्न आफूलाई नम्र तुर्याउनु भएको भन्ने कुरालाई प्रकाश पार्दै गर्दा प्रभु येशू नै परमेश्वर हुनुहुन्छ भन्ने कुराको पुष्टि गरेको छ। प्रियजनहरू, यस्ता पुष्टि गर्ने धेरै बाइबलीय खण्डहरू छन्, जस्तो कलसीको 2:9 भन्दछ, के भन्दछ त भन्दाखेरि यसले जोड दिँदछ कि येशूले ईश्वरीय प्रकृतिको पूर्णतालाई वास्तविकतामा ढालेको छ भनेर प्रभु येशूलाई नै परमेश्वर भनेर चाहिँ भनिएको छ। त्यस्तै हिब्रूको 1:3 भनिएको छ कि उहाँ येशूलाई परमेश्वरको अस्तित्वको सही प्रतिनिधिको रूपमा वर्णन गरिएको छ। अनि यस के भनेको छ त भन्दा दिव्य प्रकृति र शक्तिलाई प्रतिबिम्बित गर्दछ। प्रियजनहरू, दिव्य प्रकृति र दिव्य शक्ति प्रभु येशूमा छ, जो चाहिँ परमेश्वर पिताको बराबरको हो भनेर चाहिँ यसरी भनिएको छ। त्यस्तै प्रकाशको 19:13 भन्दछ, यस पदले येशूलाई परमेश्वरको वचनको रूपमा उल्लेख गर्दछ, जुन यूहन्ना 1:1 रहेको अवधारणासँग जोडिएको छ। अन्तमा प्रियजनहरू, यी सबै कुराहरू हामीले हेर्दै जाँदा, यी सबै कुराहरू बुझ्दै जाँदा हामीले के चाहिँ कुराहरू हामीले प्रष्ट भएको छ भने यी तथ्यहरूले येशू पूर्ण रूपमा ईश्वरीय र परमेश्वरसँग एक हुनुहुन्छ भन्ने कुरालाई सुदृढ पार्न मद्दत गर्दछ, जुन ईसाई विश्वासको केन्द्रीय सिद्धान्त हो। यसको मतलब आज हामीले के कुरा गर्यौँ त भन्दा ईसाई विश्वासको केन्द्रीय सिद्धान्त के हो? ईसाई विश्वासको केन्द्रीय सिद्धान्त के हो त भन्दाखेरि आजको केन्द्रीय सिद्धान्तको आज हामीले टाइटल हेऱ्यौँ, परमेश्वरसँग भएको वचन परमेश्वरै हुनुहुन्छ। तर त्यसलाई हामीले भन्यौँ परमेश्वर प्रकटकर्ता हुनुहुन्छ। दोस्रोमा हामीले भन्यौँ समान परमेश्वर समान र तर भिन्न व्यक्तित्वमा हुनुहुन्छ। तेस्रोमा हामीले भन्यौँ परमेश्वरसँग वचन छ। चौथोमा मैले भन्यौँ वचन परमेश्वर नै हुनुहुन्छ। त्यसकारण आज यो सिद्धान्त, आज यो विश्वासको हाम्रो धरोहर, आजको हाम्रो यो विश्वासको के भने केन्द्रबिन्दुलाई आज हामीले अझ राम्रोसँग गहिरेर हेरेर यसलाई हामी प्रयोगमा ल्याउनु पर्दछ। विश्वास हाम्रो बलियो हुनु पर्दछ। यही कुराहरू म यहाँहरूलाई भन्न चाहन्छु। हुन्छ, आजको वचन यही राख्दछु। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। जय मसीह, गड ब्लेस you.